सर्वप्रथम 137औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा यहाँहरू सम्पूर्णमा शुभकामना व्यक्त गर्दछु। श्रमिक दिवसको महत्त्व केवल बिदा मनाउनुमा मात्र सीमित छैन। यो दिन श्रम, अधिकार र सामाजिक न्यायको महत्त्वपूर्ण प्रतीक हो। मई दिवस शोषकहरू, शासकहरूमाथि खबरदारी गर्ने र आफ्नो अधिकारको आवाज बुलन्द गर्ने अवसरको रूपमा हामीले लिएका छौँ। देशमा अहिले फरक राजनैतिक माहौल छ। शासकहरू फेरिएका छन्, तर जनताको यथास्थितिमा परिवर्तन देखिएको छैन। उल्टो बढ्दो महँगाईले, मूल्यवृद्धिले हामी नेपाली जनतालाई पिरोलेको छ। कैयौँ विद्यार्थीको ज्यानपछि बनेको सरकारले कसको निम्ति काम गर्छ, गर्दैछ भन्ने ठुलो प्रश्न हामीसँग यतिखेर छ। अब त देश बन्छ, ढुक्क हुनुहोस् भन्नेहरूको जमात ठुलो छ। यो जमात र मिडिया एल्गोरिदमदेखि हामी सबै सचेत हुनुपर्ने स्थिति अहिले छ। नयाँ पुस्तामाझ राजनीतिप्रति वितृष्णा जगाउँदै आएका यी शासकहरूले हामी विद्यार्थीहरूको संवैधानिक राजनैतिक अधिकार पनि खोज्दैछन्। नेपालको संविधानको भाग 3 धारा 17 मा लेखिएको कुरा के यो सरकारले देख्दैन? धारा 17 ले प्रत्येक नागरिकलाई सङ्गठन खोल्ने र राजनैतिक गतिविधिमा सहभागी हुने स्वतन्त्रता प्रदान गरेको छ। विद्यार्थी सङ्गठन खारेजीको कुरा यसर्थ असंवैधानिक र अलोकतान्त्रिक छ। विद्यार्थी सङ्गठनहरूको नेपालको राजनैतिक परिवर्तनमा ऐतिहासिक भूमिका छ। के आफूलाई नयाँ दाबी गर्ने राजनैतिक दलहरूले यो इतिहासको अध्ययन गर्न आवश्यक छैन? पञ्चायतकालको निर्दलीय व्यवस्थामा राजनैतिक दलहरूमाथि प्रतिबन्ध लाग्दा विद्यार्थी सङ्गठनहरूले सङ्घर्ष नगरेको भए प्रजातन्त्र पुनर्स्थापनाको आन्दोलन के सम्भव हुन्थ्यो? त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसहरूमा हुने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन निष्पक्ष र धाँधली रहित बनाउनुतर्फ नगई विद्यार्थी सङ्गठन नै खारेज गर्नेतिर यो सरकार किन लम्केको छ? शासक दलका विद्यार्थी सङ्गठनहरूले ल्याएका विकृति हटाएर विद्यार्थीमाझ सैद्धान्तिक र राजनैतिक बहस गरेर विद्यार्थीहरूको सैद्धान्तिक स्तरोन्नति होस् भन्ने कुरा यो सरकार किन चाहँदैन? यो सरकारले किन देख्दैन? टियुका आङ्गिक क्याम्पसहरूमा अव्यावहारिक शुल्क वृद्धि हुँदा कसले विरोध गर्यो? शिक्षामा निजीकरण र नवउदारवादको विरोध कसले गर्यो? विद्यार्थीको निम्ति कसले बोल्यो? हाम्रो विद्यार्थी सङ्गठनले बोल्यो, नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घले बोल्यो। देशको सीमा मिचिँदा चुप लागेर बस्नु हुँदैन है, विरोध गर्नुपर्छ, अतिक्रमणकारीको विरोध गर्नुपर्छ, विस्तारवादको विरोध गर्नुपर्छ भनेर कसले सिकायो? हाम्रो विद्यार्थी सङ्गठनले सिकायो। के यो सिकाइ गलत थियो? हामीलाई वर्ग सङ्घर्षको अर्थ, वर्ग सङ्घर्षको महत्त्व कसले सिकायो? हाम्रो विद्यार्थी सङ्गठनले सिकायो। के यो नयाँ सरकारले वर्ग सङ्घर्षको यथार्थलाई नकार्न सक्छ? देशमा विद्यमान द्वैध शिक्षा नीतिको विरोध गर्न हामीलाई हाम्रो विद्यार्थी सङ्गठनले नै सिकायो। अन्याय र अत्याचारको विरुद्ध आवाज उठाउन हामीलाई हाम्रो विद्यार्थी सङ्गठनले नै सिकाएको हो। यो आवाज दबाउन यो सरकार किन खोज्दैछ? हो, धेरै प्रश्नहरू छन् हामीसँग। जनतालाई, नागरिकहरूलाई राजनैतिक सचेतना दिने कर्तव्य के सरकारको होइन? अन्तर्राष्ट्रिय विमानस्थलमा बाध्यताले विदेशिनुपर्ने युवाहरूको बढ्दो भिड यो सरकार किन देख्दैन? साँच्चैमा देशभक्त हुन् भने यो सरकारलाई देशको आन्तरिक राजनैतिक मामिलामा वैदेशिक हस्तक्षेपको विरुद्ध बोल्न केले रोक्छ? एमसिसीको विरोध गर्न केले रोकेको थियो? सरकार जवाफदेही हुनुपर्छ। भर्खरै लगभग एक हप्ता भयो त्रिभुवन विश्वविद्यालय अन्तर्गतका वार्षिक ब्याचलर्स प्रोग्रामहरू बिए, बिबिएस, बिएससी लगायतको तेस्रो वर्षको बोर्ड एक्जाम सम्पन्न भयो। त्रिभुवन विश्वविद्यालय प्राज्ञिक परिषदको स्थायी समितिको मिति 2080 चैत्र 15 गते बसेको बैठकले सबै संकायको स्नातक तहका प्रश्नपत्रहरू तयार गर्दा अङ्ग्रेजी र नेपाली दुवै भाषामा आगामी प्रथम वर्षको परीक्षादेखि नै अनिवार्य रूपमा लागू गर्ने भन्ने निर्णय गरेको थियो। 2080 सालभन्दा अगाडि स्नातकमा भर्ना भएका विद्यार्थीहरू भन्नाले नियमित पढ्दै जाँदा अहिले तेस्रो वर्ष पुगेका विद्यार्थीहरूको प्रश्नपत्रमा दुवै भाषा, त्यो भनेको अङ्ग्रेजी र नेपालीमा प्रश्नपत्रमा आउँदैन। यो सानो देखिने समस्याले कति विद्यार्थीहरूलाई पिरोलेको छ भन्ने कुरा यो सरकारले किन देख्दैन, किन बुझ्दैन? अवस्थाको सही विश्लेषण बिना सुन्दा राम्रा र आकर्षक लाग्ने निर्णयहरूले हाम्रो शैक्षिक भविष्यमा अहिलेभन्दा ठुलो आपत आउन सक्छ। विचार विमर्शको संस्कार त्यागेर अगाडि बढ्नाले कसैको हित हुँदैन। हामी नेपाली जनतालाई पिरोलेको यो व्यवस्थाले हो। जबसम्म यो पुँजीवादी व्यवस्था फेरिँदैन तबसम्म हामी नेपाली जनताको अवस्था फेरिँदैन। व्यवस्थामा परिवर्तन नआएसम्म शासकहरूको मुहारमा र बोली व्यवहारमा परिवर्तन आउँदैमा हामी बहुमत नेपाली जनताको हित हुन्छ भन्ने होइन। हो, यस्तै सचेतना शासकहरू दिन खोज्दैनन्। अहिलेको सरकार पनि यही गर्दैछ।
यो कतिको प्रजातान्त्रिक छ र बहुमत छ, हामी सबै नेपाली जनताको हितमा छ या छैन मनन गर्न आवश्यक छ। पुनः एकपटक सम्पूर्णमा 137औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।